आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आज यहाँहरूले जानकारी पाउँदै हुनुहुन्छ मकर राशि, मगरमच्छी अथवा क्रोकोडाइल जसको चिन्ह छ। अलिक बढी सेन्सिटिभ राशि पनि हो यो। यसमा चाहिँ यो मकर राशि नेचर तपाईको चाहिँ स्वभाव चाहिँ तपाईको चाहिँ कस्तो हुन्छ भने अलिकति समय लामो समय विश्राम चाहिँ तपाईको चाहिँ गरे पनि परिस्थिति आउँदाखेरि झ्याप्प तपाईको चाहिँ त्यसलाई चाहिँ तपाईको चाहिँ क्याच गर्न सक्ने अथवा त्यो परिस्थितिलाई झ्याप्प तपाईको चाहिँ आफ्नो बसमा गर्न सक्ने, यो चाहिँ बहुत राम्रो पक्ष हो है। तपाईको चाहिँ यो ख्याल गर्नलाई यो तपाईमा छ भने छ, ठिक छ, छैन भने तपाईको मकर राशि हो भने यो शक्ति तपाईमा छ। किनभने मकर राशिमा तपाईको चाहिँ राशिको चिन्ह चाहिँ तपाईको चाहिँ क्रोकोडाइल गोहीको हुन्छ। गोही चाहिँ तपाईको कस्तो हुन्छ भने तपाईको चाहिँ लामो समय उस्तै परे 1 महिना 1.5 महिना 2 महिनासम्म पानीभित्र विश्राम गरेर बसिरहेको हुन्छ, यत्तिकै तपाईको चाहिँ समाधिमा हुन्छ। र जब चाहिँ तपाईको त्यहाँ केही प्राणीहरू तपाईको चाहिँ समुद्रमा अथवा नदीमा पानी पिउन आउँदाखेरि दुई महिनाको तपाईको त्यो निष्क्रियताको शक्ति एकाध मिनेटमा झ्याप पारेर तपाईको ठुलै तपाईको चाहिँ जानवरहरूलाई पनि तपाईको चाहिँ आफ्नो आहार बनाइदिन्छ। फेरि यो होइन कि तपाईले चाहिँ त्यहाँ 2 महिना विश्राम गर्नुहोस्, त्यहाँबाट आएका चाहिँ मान्छे जतिलाई जम्मैलाई आहार बनाउनुहोस्, खतम गर्नुहोस् भन्न खोजेको कुरो चाहिँ होइन। हो, त्यो क्षणिक रूपमा गर्न सक्ने ताकत चाहिँ मकर राशिमा छ। अब यो तपाईमा छ भने ठिक छ, यसलाई सन्तुलन गर्ने हो, सही तरिकामा सही काममा यसलाई चाहिँ तपाईको चाहिँ प्रयोग गर्ने हो। छैन भने यसलाई चाहिँ जागृत गर्ने हो। छ भने खरानी बाहिर भएको आगो जस्तै ठिक छ, छैन भने खरानीभित्र भएको आगो जस्तै खरानीलाई हटाएर अब आगो चाहिँ तपाईको बाहिर निकाल्ने। तपाई गम्भीर तथा उदासीन मान्छे हुनुहुन्छ, परिश्रमी तथा योजनाबद्ध तरिकाले काम गर्न सक्ने खुबी छ तपाईमा चाहिँ। मैले भनिहालेँ लामो समय विश्राम गर्ने। र मकर राशिको विद्यार्थीहरू पनि प्राय गरेर इक्जाम आउने बेलामा मात्रै कसिएर पढ्छन्। तपाईको छोराछोरीको मकर राशि हो भने आज पनि पढ, भोलि पनि पढ, पर्सि पनि पढ, निक पर्सि पनि पढ, कानी कर्सी पनि पढ, माने कर्सी पनि पढ, यो चाहिँ तपाईको चाहिँ नगराउने, उनीहरूलाई प्रेम दिने र इक्जाम आएको बेलामा अलि बढी प्रेरित गर्ने पढ्नको लागि, इक्जाम नआउँदाखेरि त्यति साह्रो बढी चाहिँ तपाईको चाहिँ प्रेसर नदिने। यदि तपाईको बच्चा बच्चीको छोराछोरीको राशि मकर राशि हो भने उनीहरूको नेचरै त्यही हुन्छ, अरूखेर विश्राम गर्ने, जब परिस्थिति आउँछ त्यो बेलामा भयभरको तपाईको चाहिँ तागत लगाएर त्यो कामलाई चाहिँ तपाईको चाहिँ पुरा गर्ने हो। यो क्षमता तपाईको चाहिँ हुने भएको कारणले गर्दाखेरि तपाईको चाहिँ अलिकति तपाईले ख्याल चाहिँ गर्नुपर्छ। र अर्को पाटो चाहिँ तपाई रचनात्मक तथा दूरदर्शिताको कारण असफलतालाई पनि सफलतामा तपाईको रूपान्तरण गर्न सक्ने ताकत तपाईमा छ। असफलतालाई पनि सफलतामा तपाईको परिणत गर्न सक्ने तपाईमा यो शक्ति छ, ताकत छ। अब त्यो जागृत छ कि छैन त्यो तपाईले चाहिँ विचार गर्नुपर्छ। भित्र छ, यसमा कुनै दुविधै छैन। मकर राशि तपाईले जन्मदाखेरि पाउनु भएको छ भने यो शक्ति तपाईमा छ, तर जागृत हुनु र नहुनु, जागृत गराउनु र नगराउनु यो तपाईमा निर्भर पर्ने कुरो हो। र अर्को पाटो चाहिँ जीवनको पूर्वार्धमा अलिकति तपाईको चाहिँ आर्थिक सङ्कट पर्छ। धन्य धन्य 28 वर्षसम्म त अलि बढी सङ्घर्ष हुन्छ। 28 देखि 32 वर्षभित्रमा अलिअलि आफूले महसुस गर्ने गरी केही होला कि केही हुन्छ कि जस्तो तपाईलाई चाहिँ महसुस हुन्छ। 32 देखि 36मा एक फड्को मारिन्छ, त्यसपछिको रफ्तार भनेको त उही चाहिँ तपाईको चाहिँ सानो सडकबाट ठुलो सडकमा निक्ले जस्तै हो। त्यो किसिमबाट तपाईँ 36 वर्ष पछाडिबाट त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र शनि ग्रहले प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि अलिकति तपाईको चाहिँ काम गराइमा तालमेल मिलाउनु भएन, जीवनलाई अनुकूल बनाउनु भएन भने अलिकति तपाईको चाहिँ कठिन र शनि ग्रह परिश्रम गरेरै फल दिने ग्रह हो। र तपाईको एउटा पाटो चाहिँ परिश्रम गरे अनुसारको फल चाहिँ तपाईले पाउनुहुन्छ। अदृश्य रूपमा प्रकट हुने स्वार्थीपनले भने कहिलेकाहीँ तपाईलाई अप्ठ्यारोमा पार्न सक्छ। अदृश्य रूपमा तपाईभित्र हुने तपाईको स्वार्थीपनले कप्टीपनले कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारोमै पार्न सक्छ। जसरी गोहीले तपाईँको चाहिँ झम्टिँदाखेरि तपाईँको चाहिँ सानो जानवर पऱ्यो भने त चाहिँ ठिकै भयो, कहिलेकाहीँ तपाईँको त्यो गोहीलाई नै तपाईँको चाहिँ परेशानी गराइदिने टाइपका जनावरमाथि विचार नगरिकन आक्रमण गर्यो भने त गोही खतरामा पर्छ। हो, यस्तै किसिमको खतरनाक अवस्था तपाईँलाई पनि आउन सक्छ। त्यसैले गर्दाखेरि गर्न त तपाईँले असाध्यै तपाईँको चाहिँ दूरदर्शी मान्छे हो, काम गर्दाखेरि तपाईँले एकदमै सोच विचार गरेर तपाईँको काम गर्ने मान्छे हो, त्यही पनि यसमा तपाईँ अलिकति होसियार चाहिँ हुनुपर्छ। तपाईँ आफ्नो सिद्धान्तलाई सर्वोपरि मान्ने हुँदा अरूको विश्वास जित्न कठिन हुन्छ। जे हो मै हो भन्ने यो तपाईँको बडापन चाहिँ हुन्छ। यसमा तपाईँले चाहिँ अलिकति होसियारी चाहिँ तपाईँको चाहिँ अपनाउनुपर्छ। अरूको विश्वास जित्न कठिन होला। दाम्पत्य जीवन भने तपाईँको त्यति सन्तोषजनक चाहिँ हुँदैन। तपाईँ अलिकति एकान्त प्रेमी र अलिकति सेन्टिमेन्टल टाइपको मान्छे हो तपाईँ चाहिँ। तपाईँ लेडिज भए पनि जेन्ट्स भए पनि अलिकति तपाईँको चाहिँ एकान्त प्रेमी, अन्तर्मुखी र सेन्टिमेन्टल टाइपको मान्छे भएको कारणले गर्दाखेरि प्राय सेन्टिमेन्टलवालाको दाम्पत्य जीवन त्यति राम्रो भएको चाहिँ देखिँदैन। अनेक घटना परिघटनाहरू तपाईँको चाहिँ घटेको पनि देखिन्छ यो सेन्टिमेन्टलवालाको। त्यही भएर तपाईँ पनि हल्का त्यस्तो कर्कट राशि जस्तो सेन्टिमेन्टल त तपाईँ होइन, वृश्चिक राशि जस्तो उग्र टाइपको सेन्टिमेन्टल पनि तपाईँ चाहिँ होइन, तर चाहिँ सेन्टिमेन्टल चाहिँ हो। यो सेन्टिमेन्टलले अलिकति तपाईँको एक आपसमा दाम्पत्य जीवनमा एकले अर्कालाई नबुझ्ने, विश्वास चाहिँ जित्न अलिकति कठिन हुने, तपाईँको चाहिँ अलिकति दाम्पत्य जीवन असन्तोष हुने यो पाटो चाहिँ तपाईँमा चाहिँ कुण्डलीमा चाहिँ देखिन्छ। यसमा अलिकति होसियार हुनुपर्छ। र तपाईँको लागि विशेष गरेर तपाईँ अलिकति सेन्टिमेन्टल र सोच गर्न दीर्घकालीन सोच भएको व्यक्ति भएको कारणले गर्दाखेरि वैज्ञानिक, अनुसन्धानकर्ता, शोधकर्ता, पुरातत्व विभाग, गुप्तचर, राजनीतिक, तान्त्रिक गुरु, तन्त्रविद्या है तपाईँको चाहिँ यो ज्योतिष विद्याभन्दा तान्त्रिकतिर तपाईँलाई बढी बेटर हुन्छ। त्यस्तै गरेर सम्पूर्ण टेक्निकल सम्बन्धी सम्पूर्ण कामहरू, तपाईँको भेहिकल सम्बन्धी सम्पूर्ण कारोबारहरू, उद्योग धन्दा, प्रिन्टिङ प्रेस, धातु रत्न व्यवसाय, पशुपालन, ठेकदारी, कार्गो, त्यस्तै गरेर सफ्टवेयर सम्बन्धी कामहरू, एक्सपोर्ट इम्पोर्टको कामहरू, ड्राइभिङ पेसाहरू, योसँग सम्बन्धित टेक्निकलसँग सम्पूर्ण टोटल्ली कामहरू तपाईँको लागि एकदमै उत्तम हुने भए। साइन्ससँग रिलेटेड कामहरू तपाईँको लागि एकदमै उत्तम हुने भए। यो पाटो तपाईँको लागि कामको लागि अत्यन्तै उत्तम। र रोगको बारेमा तपाईँलाई कुरा गर्दाखेरि अलिकति दीर्घकालीन रोगहरू लाग्छ। आयु चाहिँ तपाईँको लामो हुन्छ, तुरुन्त तुरुन्तै झ्याप्पै तपाईँको हस्पिटलमा पुर्याउने टाइपका रोगहरू तपाईँलाई चाहिँ लाग्दैनन्। तपाईँको टाइफाइड, निमोनिया, बात रोग, ढाड गर्दन, घुँडा छाला सम्बन्धी, शरीरमा तपाईँको शिथिलता, त्यस्तै गरेर गानो गोला ग्यास्ट्रिक, वायु गोलाको समस्या, त्यस्तै गरेर नसा सम्बन्धी समस्या, चिन्ता, बेचैनी, निराश आदि समस्याहरू र अलिकति दाँत र पेटको समस्या पनि तपाईँलाई अलिकति बढी हुन्छ। तपाईँको छाला अलिकति बढी सुक्खा हुने भएको कारणले गर्दाखेरि छालाको पनि तपाईँको अलिकति स्किनको पनि अलिकति जतन गर्नुपर्ने हुन्छ। र विशेष गरेर यो मकर राशि र कुम्भ राशिको कारक ग्रह शनि ग्रह भएको कारणले गर्दाखेरि अहिले तपाईँको मकर राशिको बारेमा यहाँबाट मैले बताउँदैछु। यो तपाईँको चाहिँ अहिले फेरि वर्तमान समयमा तपाईँलाई शनिको साढे सातीको दशाले पनि घेरिरहेछ। यो मङ्सिरको 4 गतेसम्म तपाईँलाई चाहिँ आधे साढे साती छ, त्यसपछि तपाईँको मध्य साढे साती हुन्छ। अहिले अलिकति टाउको दुख्ने, मनमा अशान्ति हुने, कामहरू बिग्रिने, झुट्टा आरोपहरू लाग्ने, शत्रुहरू अलिकति वृद्धि हुने, नोकर चाकरले नै तपाईँको चाहिँ धोका दिने यो अवस्था सिर्जना भएको छ भने तपाईँको चाहिँ शनिको साढे साती अथवा शनिदेवको तपाईँको चाहिँ ग्रह शान्ति चाहिँ तपाईँले गराउने र त्यस्तो छ भने तपाईँको एउटा निलम दायाँ हात अथवा बायाँ हातको यो माझी औँलामा चाँदी अथवा पञ्चधातुमा धारण गर्दाखेरि पनि तपाईँको लागि अति उत्तम हुन्छ। तपाईँको लागि विशेष गरेर अलिकति गाह्रो साह्रो भएको छ भने गाईलाई घाँस खिलाउने, परेवालाई दाना खिलाउने, माङ्कालको दर्शन गर्ने र शनिदेवको आराधना, प्रार्थना, उपासना गर्नुभयो भने तपाईँको लागि अत्यन्तै उत्तम हुन्छ। र नोकर चाकरको सम्मान गर्नु भएन भने तपाईँको चाहिँ अलिकति गाह्रै पर्छ। नोकर चाकरको अलिकति सम्मान गर्न सिक्नुपर्छ यदि तपाईँको मकर राशि हो भने। र आदरणीय दर्शकवृन्द, यहाँबाट मैले तपाईँहरूलाई यो अलिकति सस्पेन्स टाइपको राशि, अब अलिकति चाहिँ यसको बारेमा तपाईँलाई मैले जन्मदेखि जीवनको उत्तरार्धसम्मको बारेमा मैले जानकारी दिएँ र दिएको प्रस्तुति तपाईँलाई कस्तो लाग्छ, यो प्रस्तुति तपाईँलाई चित्त बुझ्यो भने यसलाई लाइक, सेयर र कमेन्ट चाहिँ गर्न चाहिँ नभुल्नुहोला। र मैले भनिहालेँ, यो ज्योतिष शास्त्रले तपाईँमा भएको शक्तिलाई उजागर गरिदिन्छ। तपाईँमा यो शक्ति छ, जस्तै खरानीभित्र आगो चाहिँ छ, खरानी हटाइदिनुहोस् भन्ने हो, खरानी हटाइसकेपछि आगो निक्लिहाल्छ, त्यसमा तपाईँको चिन्ता गर्न पर्दैन। र त्यसको लागि यहाँहरूले मलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गर्नुहोला। जय होस्, कल्याण होस्।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।